राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका तर्फबाट गरिएको थुनचेक बहस सकिएको छ। सूर्यदर्शन सहकारी प्रकरणमा कास्की जिल्ला अदालतमा 2 सातादेखि प्रतिवादीहरूका तर्फबाट बहस भइरहेको थियो, जसमा पछिल्ला 2 दिन लामिछानेका तर्फबाट बहस केन्द्रित थियो। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासमा लामिछानेका तर्फबाट बहस गरिएको 2 दिन बहस आज समाप्त भएको छ। अब यो प्रकरणमा जोडिएका अन्य 4 प्रतिवादीहरूका तर्फबाट बहस बाँकी छ। उनीहरूको बहस पुरा भएपछि सरकारी वकिलले जवाफी बहस प्रस्तुत गर्नेछन्। त्यसपछि अदालतले प्रतिवादीहरूको हकमा पूर्वपक्षमा पठाउने, धरौटीमा रिहा गर्ने वा साधारण तारिकमा छोड्ने विषयमा आदेश जारी गर्नेछ। लामिछानेका तर्फबाट 5 जना वरिष्ठ अधिवक्ता र 6 जना अधिवक्ताहरूले बहस गरेका थिए। वरिष्ठ अधिवक्ताहरू डाक्टर सुशील पन्त, रमण श्रेष्ठ, डाक्टर नारायण घिमिरे, सुरेन्द्र थापा, रोहित बास्तोला र हरि सुवेदीले रविमाथि प्रतिशोधपूर्ण तरिकाले राज्यले कानुनको विधि मिचेर मुद्दा दायर गरेको दावी गरेका थिए। उनीहरूले रविलाई चाहेका बेला उपस्थित हुने गरी साधारण तारिकमा छोड्नुपर्ने दावी समेत गरे। यस्तै अधिवक्ताहरू राजेन्द्र सेउडाई, त्यसै गरी सुरज बस्नेत, डाक्टर नारायण दत्त कडेल, त्यसै गरी सुदिज्ञा पन्त, सञ्जय गोले र सुनिता रावलले बहस गरेका थिए। उनीहरूले रविमाथि मुद्दाको खारेज हुनुपर्ने माग गरे। उनीहरूको तर्फबाट बहस सकिएपछि सरकारी वकिलले जवाफी बहस गर्नेछन्। त्यसपछि अदालतले प्रतिवादीहरूका हकमा पूर्वपक्ष धरौटी वा साधारण तारिकमा छोड्ने मध्ये एउटा आदेश गर्नेछ। पोखराको सूर्यदर्शन सहकारी मुद्दामा कास्की जिल्ला अदालतमा जारी थुनचेक बहसमा वरिष्ठ अधिवक्ताहरूले राजसभा सभापति रवि लामिछाने विरुद्ध माथिको आदेशमा प्रचलित कार्यविधि र प्रक्रिया समेत मिचेर मुद्दा दायर गरिएको दलिल पेश गरेका छन्। लामिछानेका तर्फबाट सोमबार बहस गरेका वरिष्ठ अधिवक्ताद्वय सुशील पन्त र रमण श्रेष्ठले पूरक अभियोग लगाउन जिल्ला सरकारी वकिलको कार्यालयले उच्च सरकारी वकिलको कार्यालयसित राय लिनुपर्ने भए पनि त्यसो नगरी राजनीतिक प्रतिशोध साधेर मुद्दा चलाएको भन्दै प्रश्न उठाए। उनले भनेका थिए, पूरक अभियोग लगाउन जिल्ला सरकारी वकिलको कार्यालयले उच्च सरकारी वकिलको कार्यालयसित राय लिनुपर्छ। उनले थप भनेका थिए, तर त्यसो नगरिनु राजनीतिक प्रतिशोध हो। गत 6 असोजमा छविलाल जोशीलाई पक्राउ गरेपछि त्यसको 90 दिन 5 पुसभित्र मुद्दा बुझाउनु पर्ने भए पनि 90 दिन कटेर 7 पुसमा बल्ल मुद्दा दायर गर्नु पनि बदनियत भएको उनको तर्क छ। लामिछाने र उनको नयाँ दलप्रति पुराना शक्तिहरूले थ्रेट फिल गरेका कारण सहकारीमा संलग्न नै नहुँदा पनि मुद्दा लगेको दावी समेत पन्तले गरे। मूल अभियोगमा पूरक मुद्दा थपे पनि थप तथ्य प्रमाण भने नथपिएको भन्दै उनले लामिछानेलाई थुनामा राख्नुपर्ने आधार नै नरहेको तर्क गरे। उनले भनेका छन्, पहिलो अभियोग पत्रमा जे जति प्रमाण थिए दोस्रो र तेस्रोमा त्योभन्दा बढी फ्याक्ट केही छैन। यसअघि नै अभिलेख भइसकेको दस्तावेजका आधारमा नयाँ नयाँ मुद्दा सिर्जना गरियो, तर नयाँ मुद्दाका लागि चाहिने नयाँ तथ्य प्रमाण भने केही छैन। इजलासमै पन्तले भनेका छन्, पूर्वपक्षका लागि थुनामा राख्न तत्काल प्राप्त प्रमाणले कसुरदार देखिनु पर्यो, प्रमाण नभए विश्वास र मनासिब आधार देखिनु पर्यो, नभए तारिकमा छोड्नु पर्यो। मुद्दा लगाउनु पर्ने आधार नै नभएकाले थुनामा राख्ने नराख्ने भन्ने बहस नै गर्नु परेन। सहकारीबाट रकम ल्याएर सबै पैसा मासे खाएको भए पनि गोर्खा मिडिया र सूर्यदर्शन सहकारी बीच 30 करोड लगानी गर्ने सहमति नै भएको कागज प्रस्तुत गर्दै वरिष्ठ अधिवक्ता पन्तले गोर्खा मिडियामा भएको 44 करोडको सम्पत्ति बेचेर पीडितलाई दिने प्रयास किन गरिएन भन्दै प्रश्न उठाए। उनले गोर्खा मिडियाको सबै आर्थिक कारोबार जीबी ग्रुप अफ कम्पनीबाट नियन्त्रित हुन्थ्यो भन्ने बयान धेरै कुराको सम्झाउँदै लामिछाने र गोर्खा मिडिया बीच भएको सम्झौतामा लामिछानेको जिम्मामा न्युज र प्रोडक्सन सम्बन्धी मात्र हुने र जनशक्ति व्यवस्थापन पनि न्युज र प्रोडक्सनको मात्रै हुने लेखिएको तथ्य प्रस्तुत गरे। ऋणको किस्ता तिर्ने रवि लामिछानेले चेक काटेको भनिएकोमा 21 चेकमध्ये 6वटा मात्र उनी त्यहाँ कार्यरत हुँदाको रहेको भन्दै वरिष्ठ अधिवक्ता पन्तले बाँकी उनी आउनु अघि र कम्पनी छाडिसकेपछिको भएको तथ्य पेश गरे। उनले अभियोग पत्रमा आफू अनुकूल हुने मितिलाई विक्रम सम्वतमा र अनुकूल नहुनेलाई इस्वीय सम्वत राखिएको भन्दै यसमा बदनियत खुलस्त झल्किएको बताए। उनले उक्त सबै मितिलाई आफूले नेपालीमा परिवर्तन गरेर भिडाएर हेरेको भन्दै त्यसको प्रति समेत इजलासमा बुझाएका छन्। सूर्यदर्शन सहकारीबाट 3 करोड चान्चुने रकम आएको भनेर दावी गरिए पनि सम्पत्ति शुद्धिकरणमा चाहिँ 27 करोड बिगो कायम गरिएकोमा पनि आपत्ति जनाउँदै उनले भनेका छन्, 7 लाख बचत हुनेलाई 27 करोड बिगो कसरी भयो? ब्याङ्क स्टेटमेन्टमा भएका कारोबारलाई मात्र आधार बनाउँदा यस्तो भएको भन्दै अभियोजन पक्षले कति सम्पत्ति बढाएको भन्ने बारे छानबिन नै नगरेको पनि पन्तले प्रश्न उठाए। वरिष्ठ अधिवक्ता श्रेष्ठले पनि प्रचलित कार्यविधि समेत पालना नगरी उच्च सरकारी वकिलको कार्यालयको राय नलिनु मुद्दा बनियतपूर्ण रूपमा ल्याइएको पुष्टि हुने तर्क गरे। रवि लामिछानेलाई मुद्दामाथि मुद्दा लगाउने दूषित मनसाय देखिएकाले अदालतले रिहा गर्न आदेश दिनुपर्ने माग गरे। सर्वोच्च अदालतले दुर्गा प्रसाईको केसमा दूषित मनसाय देखिएको भन्दै रिहा गर्ने आदेश दिएको थियो। यो मुद्दामा पनि नियत कलुषित छ उनको दाबी छ। लामिछानेलाई थुनामा राख्नुपर्ने कुनै आधार नरहेको भन्दै उनले रिहाईको माग गरे। चल्दै नचल्ने मुद्दा राज्यले चलाइसक्यो, अब थुनामा राख्ने बहस गर्नु र आदेश दिनु अनर्थ हुनेछ। उनलाई आवश्यक परेका बेला बोलाउने गरी छाड्नुपर्छ, इजलासमा उनले भनेका थिए। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, संसदीय विशेष छानबिन समितिका संयोजक सूर्य थापा, प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर लगायतले लामिछाने सहकारी ठगीमा संलग्न नरहेको बताएको भिडियो पनि उनले ल्यापटपबाट इजलासमा देखाएका थिए। उनले अगाडि भनेका थिए, रविले जीबीलाई सिकायो भन्ने तर्क गलत हो, जीबीले रविका कारण टिभी खोलेको प्रमाण छैन। अभियोजन पक्षले सङ्गठित अपराध र सामूहिक अपराधको फरक छुट्याउन नसकेको आरोप पनि श्रेष्ठको छ। त्यस्तै अर्का अधिवक्ता सुरेन्द्र थापाले सूर्यदर्शन सहकारीका 641 ऋणी भए पनि ऋण असुलीको प्रक्रिया किन सुरु नगरिएको भन्दै प्रश्न उठाए। सहकारी ठगीमा परेका सर्वसाधारणको बचत फिर्ता हुने नहुने टुङ्गो छैन। सहकारीहरू समस्यामा पर्ने क्रम पनि चलिरहेकै छ। यस्तोमा सरकार र सहकारी ठगीको आरोपपछि राजनीतिक सङ्कटमा फसेको राष्ट्रिय स्वतन्त्र पार्टी के गर्दैछ त? सहकारी ठगीमा परेका सर्वसाधारण बचतकर्ताहरू बिल्लीबाटमा परेका छन्। सहकारी ठगीका कारण धेरैले बचत फिर्ता पाउने कुनै टुङ्गो नै छैन। सहकारी ठगीको विकराल समस्यामा मुलुकको अर्थतन्त्र नै धराशायी बन्ने त होइन भन्ने डरका बीच सरकारले भने बचत फिर्तामा जुटेको दावी गरिरहेको छ। सरकारले सहकारीमा बचत फिर्ताका लागि काम थालिसकेको दावी गर्दै ठगीमा संलग्नमाथि कानुनी कारवाही अनिवार्य भएको दावी गरिरहेको छ। सरकारले सहकारी ठगीमा 8000 बचतकर्ताको करिब 70% फिर्ता गरिसकेको र 2000 थो छानबिनको क्रममै 50% बचत फिर्ता गरेको सरकारले दावी गरेको छ भने बाँकी 69,000 बचतकर्ताको बचत फिर्ता गर्नको लागि सरकारले काम गरिरहेको भनिएको छ। तर सहकारी ठगी आरोपमा प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको र सहकारी अध्यादेश पनि रविलाई फसाउनकै लागि ल्याइएको आरोप राजसपाले लगाइरहेको छ। सत्तारूढ दलहरू सहकारी ठगी आरोपमा रविमाथि एकीकृत ढङ्गले लागेको देखिन्छ भने राजसपा र प्रतिपक्षी दलहरू प्रतिशोध साधिएको भनिरहेका छन्। यस्तोमा पक्ष विपक्षमा बहसले जनतामा भने अन्यलता देखिन्छ। न्यायिक प्रक्रिया चल्दा पनि प्रतिशोधको रटान। रवि लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा कास्की जिल्ला अदालतमा थुनचेक बहस सकिसकेको छ। जिल्ला अदालतमा थुनचेक बहस सकिसकेपछि पनि अब अदालतले फैसला गर्नेछ। त्यसपछि सरकार र रवि दुवै माथिल्ला अदालतले जाने बाटो लगभग खुला भए पनि राजसपाका नेता कार्यकर्ताहरू एकहोरो राजनीतिक प्रतिशोधको रटान लगाउँदै किन राजनीतिकरणतर्फ सोधिएका छन् भन्ने बहस पनि पेचिलो बनेको देखिन्छ। न्यायिक प्रक्रियामा गइसकेको विषय अब राजनीतिभन्दा पर पुगिसकेको र न्यायालयलाई विश्वास गर्नुको विकल्प र सरकार रवि कोहीसँग नभए पनि यो विषयमा विवाद र गलफत्तीले दलीय स्वार्थका लागि उनीहरू आपसमा भिड्ने थलोको कुनै शङ्का छैन। अध्यादेशमा पनि प्रश्न। सरकारले नियमित संसद बोलाउनुको सट्टा सहकारी सम्बन्धी अध्यादेश जारी गरेपछि यसको राजनीतिक प्रतिशोध सुरु भएको छ। नियमित संसद बोलाएर सरकारले सामान्य बहुमतबाट कानुनै पारित गर्न सक्ने स्थितिमा पनि सहकारी सम्बन्धी अध्यादेश ल्याएर गर्न खोजेको काममा भने प्रश्न उठिरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र पनि संसद नबोलाएको विषयलाई गम्भीरतापूर्वक लिनुपर्ने भनिरहेको छ। माओवादी केन्द्र सांसद नबोलाउनुमा संशय प्रकट गरिरहेको छ भने राजसपाले सहकारी सम्बन्धी अध्यादेशमै आशंका व्यक्त गरिरहेको छ। अध्यादेशमा आफ्नालाई बचाउने र रविलाई फसाउने नियत राखेको राजसपाको आरोप छ। राजनीतिक दाउपे चरम बन्दै गर्दा सहकारी पीडितलाई थप तनाव हुनेदेखि आफ्ना मान्छेलाई बचाउने काम हुने त होइन भन्ने डर पैदा भएको छ। सहकारी ठगी जस्तो गम्भीर विषयमा दलहरूले चरम राजनीतिकरण गर्दै स्वार्थमा परिणत गर्दा समस्या थप बल्झिने खतरा पनि उत्तिकै छ। दर्शकहरू, हामीले योभन्दा अगाडि पनि भनिसकेका छौँ, राजसपा सभापति रवि लामिछानेको मुद्दामा थुनचेक बहस जिल्ला अदालत कास्कीमा सकिसकेको छ। अब रवि लामिछानेसँगै केही प्रतिवादीहरूको थुनचेक बहस अब जारी छ भने लिनेछ। त्यसपछि चाहिँ राजसभा सभापति रवि लामिछाने लगायत अन्य प्रतिवादीहरूलाई साधारण तारिकमा छाड्ने, धरौटीमा छाड्ने या थुनामै पठाउने भन्ने कुराको आदेश पनि आउनेछ। तर राजसभाका नेता कार्यकर्ताले पनि रवि लामिछाने छुट्नेमा आफू विश्वस्त रहेको बताइरहेका छन् भने राजसभा सभापति रवि लामिछानेका पक्षबाट बहस गरेका वकिलहरूले पनि रवि लामिछानेलाई हिरासतमा पठाउनु पर्ने त्यस्ता कुनै पनि तथ्य र प्रमाणहरू नभेटिएकाले रवि लामिछाने छुट्ने बताइरहेका छन्। रवि लामिछानेका पक्षका वकिलहरूले जिल्ला प्रहरी कार्यालय कास्कीकै गेटकै अगाडिबाट रवि लामिछानेलाई थुनामा पठाउने प्रमाण के छ भनेर प्रश्न तेर्स्याइरहेका छन्। उनीहरूले रवि लामिछाने छुट्नेमा आफू विश्वस्त ढुक्क रहेको दावी समेत गर्न छाडेका छैनन्।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।